Everyone, welcome to my YouTube channel.
ल
This is me, Chamling Anu Rai. She is Grace Idingo.
Thamsa ए यस इदिङ्गो
अनि यहाँ चाहिँ सन्जिला दिदी हुनुहुन्छ। अनि उहाँले चाहिँ यहाँ यसरी के पो यसको नाम लसुन, के पो यसको नाम लसुन।
लसुन लसुन। अहिले सालको हाम्रो लसुन हेर्नुहोस् गाइजहरू, कत्रो कत्रो छ पोटी, खाएर सकिँदैन होला।
कत्रो कत्रो छ यहाँ, यहाँ कस्तो खतरा छ हाम्रो यो लसुन उखाल्दै हुनुहुन्छ।
यो पनि
होइन यस्तो, होइन यस्तो हो क्या, सुरुवातीमा यस्तै हो, थाहा छैन।
कन्फ्युज नभई बोल्नु। ए मल लगाउनु है।
अनि यो चाहिँ हाम्रो घर, अनि यो चाहिँ हाम्रो चटपटे पसल।
होइन, यो अलिक उखाल्ने बेला भएको थिएन होला हौ।
अनि
अनि यहाँ यी उखाल्नु हुँदैछ ग्रेसले, ग्रेसजीले।
म पनि यता माथि मरिसक्यो अनि बाँधेको
यो उखाल्ने बेला भएको थिएन है।
छिटो छिटो गर्ने है गाइजहरू, त्यहाँ काम ठक्ने होइन, छिटो छिटो गर्नु त, छिटो छिटो उखाल्ने त्यहाँ।
गाइजहरू, उखाल्नुपर्छ यो।
त्यहाँ भ्लग बनाएर हामीलाई पनि पैसा दिने नि।
त्यहाँ आज भोलिदेखि न्यु इयर, 81 सालको लास्ट दिन आज।
अब कति बढ्छ र बहिनी बढ्यो भने अर्को छँदै छैन।
भोलिदेखि चाहिँ फाइनल्ली 2082 सुरु हुँदैछ। भोलि ब्लग पोस्ट गर्छु। यो चाहिँ अलिक राम्रो काम गर्ने गाइजहरू, यस्तो ठगेर त हुँदैन त हौ। अलिक पाली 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 पाली।
त्यो पालि पालि भन्नु पर्दैन। अलिक दिदीले बोल्नु है।
तपाईँले उयो गर्नु त, रिप्लाई दिनु त।
हे आफायो बढी आफायो हरि आफा
हरि आनाफा। यहाँ चाहिँ हाम्रो दिदीले बुझ्नु भएन अरे क्या, पाली पाली भनेको छिटो छिटो क्या कोरियन भाषा त।
इलागो अप्सायो भन्नु, इलागो
ए लागैसयो ओइ अप्सयो।
इलागो अप्सायो, इलागो मत अप्सायो, अप्सायो।
यो लसुन त अनि यो लोकल होइन नि त बहिनी।
किचन यस्तो छ है। हाम्रो मिस्टर चामुलिङ राईले चाहिँ चिया पकाउँदै हुनुहुन्छ।
मिस्टर अरे फेरि म केटा हो र मिस्टर?
केटाकै काम गर्ने मान्छे हो ऊ चाहिँ। एकदमै 3-4 वर्ष कोरिया बसेर आएको। अनि कोरियामा चाहिँ केटाले भन्दा धेरै कामको अनुभव भएर आउनुभएको हाम्रो मिस्टरै हो। मेरो लागि चाहिँ मिस्टरै हो। हाम्रो किचनमा चाहिँ हामी चिया पकाउने अवस्था। ल बाई हो। केही दुई शब्द, चिया पकाउँदा कस्तो अनुभव हुँदो रहेछ कोरियन?
चिया पकाउँदा कोरियामा,
कोरियन मान्छे हुनु पर्यो नि त अब।
ए चिया पकाउँदा कस्तो हुँदो रहेछ कोरियामा, बुट्टै बुट्टा हुँदो रहेछ, बुट्टै बुट्टा हुँदो रहेछ, मिठो हुँदो रहेछ। ओके।
हाम्रो बाबा चाहिँ आउँदै हुन्छ चिया खानु। चिया खानु आउनु भएको हाम्रो बाबा। हाम्रो बुवाहरू कता हुनुहुन्छ? ए जय मसी, आउनु है, आउनु चिया खानु। अरू अरू बुवाहरू कहाँ जानुभएछ? हाम्रो आइसक्नु भएको छ। बुवाहरू चाहिँ भात खाएपछि चाहिँ गाह्रो भयो है। हाम्रो फुलहरू, बुवाहरू चाहिँ चिया खानु बसिरहेको भएको छ है। हाम्रो घर छ, फुलहरू, हाम्रो चर्चभित्र चाहिँ यस्तो छ है गाइस। यस हाम्रो चर्च, वाउ। सन्जिला दिदी चाहिँ त्यहाँनिर काम नगर्नु भन्दा पनि काम गरिराख्नु भएको छ। ठिकै छ नि हामी, ठिकै त भन्नै पर्यो नि।
अल्छी पनि नलागेको है।
फुल बनायो
हुरुक्क हुन्छ। आमा छोराको भिडियो बनाउँछौँ कि बिचरा कुच्चा हाँसेको नि हेर्छु हेर्छु हेर्छु।
हो र। स्टाइल चाहिँ राम्रो छ।
स्टाइल
चिया चिया लिनु न,
यो चाहिँ फिका चिया हो।
फिक्का चिया उहाँ पास्टर बाबाले खानु।
मेरो
यहाँ खाइराखे काम लाग्छ। दुई पोका डल्लो बोकेको।
ए अँ, बजारमा चाहिँ दाम लाग्छ, गाउँमा चाहिँ काम लाग्छ।
खाइराखेको काम।
दामै नलागेर
के के खाएको रे?
200 रुपियाँ, 200 रुपियाँ त अनि 30 रुपियाँ खायौँ होइन, 200 रुपियाँ खायौँ अनि 30 रुपियाँ पनि खायौँ होइन, अनि मामकान खायौँ, तरकारी पनि खायौँ, अनि स्प्राइट पनि खायौँ।
हो र? अनि आज भोक लागेको छैन? अनि याकुबले के के खायो?
त्यही खायो सबैले।
त्यही खाएको? आमामामा, दुईजना हेर यहाँ भेट भएपछि त के साह्रो, बिहानदेखि गएर अहिले आएको है। चाहिँ हामी यहाँ सेल पोली खाँदैछौँ।
पोलेको
भोलि न्यु इयरको लागि हाम्रो दिदीले यहाँ सेल पोलिदिनु हुँदैछ।
मुसेको धुमधाम गरी ठुलो भाँडामा छ, कत्रो भाँडा होइन,
यहाँ तेलको भाँडा छ। आज कति 2081 सालको लास्ट दिन, भोलिदेखि 2000 यो के पो रोटी हाम्रो चाहिँ यस्तो भएको छ,
भर्खर हुँदैछ नि छैन भन न।
अझै भर्खरै हुँदैछ। यहाँ अझै यति बाँकी छ। यहाँ चाहिँ यस्तो पोलिँदैछ कि खतरा। फेरि हाल्नु फेरि। वाउ, अर्ग्यानिक है यो चाहिँ गाउँको, कस्तो दामी छ। पोल्नु हुने चाहिँ हाम्रो दिदी यहाँ असिन र पसिन हुनुहुँदैछ, हेर्नु त यहाँ।
पसिना निस्क्यो हो।
वाउ, तिनवटा भयो है, तिनवटा भयो, एकैचोटि तिनवटा पाक्छ। यहाँ चाहिँ रोटी अनि पोलेको मासु अनि भुटेको मासु खाँदै।
ल तन्केको
अनि यहाँ हाम्रो भान्सेनी हुनुहुन्छ। यहाँ यता हेर्नु, छोरा खेलिराख्नु भएको छ नि नि। छिटो छिटो तानेको तानेको गर्नु। कस्तो भयो? मिठो भयो
मिठो।
पोलेको मासु?
अनु चामलिङले पोलेको मासु एकदम मिठो।
मम्मा
मैले पकाएको सब्जी झन् मिठो।
खै देखाउनु त सब्जी। अनि अगाडि
अनि यो रेड बुल।
सेलरोटी।
यसरी बयासीलाई भेट्नेछौँ है फेरि। यसरी भेटेर अब फेरि बयासीलाई फेरि यसरी बिदा गर्दै गर्दै तिरासीलाई यसरी लभ पानाले भेट्नेछ है। ओके।
ए ल ल ल ल लु लु